शुक्रबार र शनिबार भएको वर्षाका कारण देशले धेरै ठूलो क्षति पुर्‍यायो। बाढी, पहिरो र डुबानबाट हजारौं मानिसहरू प्रभावित भएका छन्। राहत, उद्धार र पुनर्स्थापनामा सरकार सक्रिय रहेको दाबी गरे पनि काम निकै सुस्त रूपमा अघि बढिरहेका छन्। त्यति मात्र होइन, भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै रात्रि बस नचलाउन निर्देशन दिए पनि बेवास्ता गर्दै यातायात सञ्चालन किन गरियो? सरकारले यसमा छानबिन कसरी अघि बढाउँछ? राजमार्गमा अलपत्र परेका यात्रुको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारसँग कस्ता योजनाहरू छन्? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। यहाँलाई स्वागत छ कान्तिपुर न्युज टकमा।
धेरै धेरै धन्यवाद। तर तपाईँले सरकारकै प्रवक्ता जसरी बोलाउनु भयो मलाई, अब सबै काम कसरी गरिन्छ भनेर। म त एउटा समितिको सभापति हुँ। पहिलो कुरा तपाईँलाई त्यो अनुरोध गरेँ। अब बिस्तारै आज राज्य व्यवस्था तथा सुशासन समितिको हामीले मिटिङ पनि आयोजना गरेका थियौँ। मिटिङमा विशेष गरी अहिले लामो समय नै भइसक्यो, यत्रो ठुलो विपद देशमा आइपर्यो। भूकम्प पछाडि 2072 को भूकम्प पछाडि यति धेरै मान्छेको एकैपटक एउटा घटनाबाट मृत्युवरण गर्नुपर्ने पहिलो घटना थियो होला। सरकारले तपाईँले भने चाहिँ सारा ब्रोडकास्ट पहिलेबाटै फरकास्ट गरेको थियो। के भनेको थियो भने अलिकता मौसम प्रतिकूल छ, पानी पर्ने सम्भावनाहरू छन्, सतर्क रहनु है भनेर जारी भनेको थियो। तथापि सबभन्दा बढी क्षति अहिले हामीले भोग्नु परेको छ। यसमा कसको तयारी पुग्यो पुगेन भन्ने बारेमा आज हामीले समितिमा छलफल प्रारम्भ गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेका थियौँ, उहाँले गृहमन्त्रीलाई नै पठाउनु भयो। गृहमन्त्री त आउने नै कुरा थियो। रक्षा मन्त्रीलाई हामीले अनुरोध गरेका छौँ। वास्तवमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, मन्त्रालय, अरू नागरिक समाज कसले कसरी भूमिकाहरू निर्वाह गर्नुभयो त र के कमजोरीहरू भयो भन्ने बारेमा आज बृहत रूपमा हाम्रो छलफल भयो। यही बेला तपाईँको फेरि सरकारलाई अलिकता ध्यान पुगेन कि अब एकातिर सारा विच्छेद, सम्बन्ध विच्छेद भएको छ, हाम्रो भ्याली नै सम्बन्ध विच्छेद हुने अवस्थामा पुगेको छ। काठमाडौँमा तपाईँको चितवनबाट आउने नाकाहरू बन्द भएका छन्, हेटौँडाबाट आउने नाका बन्द भएका छन्, यता मध्य प्रदेशबाट आउने मध्य पहाडी राजमार्ग, यो बिपी राजमार्ग बन्द भएको छ। हामी नाकाबन्दीमा बसेका बेला त्यसपछिबाट सरकार के गर्दैछ त, जनताहरू कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने बारेमा हामीले छलफल आज गरेका थियौँ। गृहमन्त्रीज्यूले आएर केही कुराहरू राख्नुभयो, रक्षामन्त्रीज्यूले राख्नुभयो, नेपाली सेनाले ठाउँ ठाउँमा गएर उद्धार गरेका कुराहरू उहाँले भन्नुभयो, नेपाल प्रहरी, सशस्त्र प्रहरी खटेको कुराहरू गर्नुभयो। तर यहीँ नजिकै हामीले देख्यौँ, यहीँ ललितपुरमै एउटा 3-4 घन्टासम्म मान्छेहरू बरा गुहार गुहार भन्दा त्यहाँबाट चाहिँ गुम्नु परेको, बाढीले बगाएको हाम्रा आँखै अगाडि दृश्य देखेको छ। त्यसैले सरकार जुन गतिमा अगाडि बढेको, कुन गतिमा थियो त, त्यो गति चाहिँ अलिकता अहिले पनि के गतिमा फेरि राहत, उद्धार र तपाईँको खोज कसरी भइरहेछ ती बारेमा आज छलफल भएको थियो हाम्रो
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, तपाईँ हुँदै होइन। र हाम्रो प्रश्न चाहिँ तपाईँ सभापति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, मिनी संसदको रूपमा चिनिन्छ कुनै पनि समिति, होइन?
समिति। हो, ठिक हो,
त्यसको हैसियतले, त्यसको दृष्टिकोणले तपाईँले पनि केही जवाफ दिनुपर्ने हुन्छ।
डेफिनेटली।
हो, त्यो जवाफ दिनुपर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्छ, यद्यपि तपाईँ सरकारको प्रवक्ता हुँदै होइन।
त्यो त त्यही भएर त होइन, तर
मेरो प्रश्न चाहिँ के हो भने शनिबार र शुक्रबार जुन किसिमको वर्षा भयो र त्यो बाढी आउने जुन सम्भावित सूची थियो, मौसम विज्ञान पूर्वानुमान महाशाखाले सूचना नै जारी गरेको थियो र सरकारले पनि निर्देशन जारी गरेको थियो सवारी साधन नचलाउनलाई शुक्रबार र शनिबार।
हो हो
यद्यपि व्यवस्था गर्दै त्यो निर्देशनलाई गाडी चलाइयो, सवारी साधन चलाइयो, जसको कारणले ठुलो मानवीय क्षति बेहोर्नु पर्यो।
हो
यसको जिम्मेवारी कसले लिन्छ?
वास्तवमै तपाईँले भनेको यो बहुत महत्त्वपूर्ण कुरा। आज यो विषयमा पनि हामीले छलफल गऱ्यौँ। झन् रात्रि त चलाउँदै नचलाउनु भनेको थियो। हामीले यो यातायात व्यवसायी महासङ्घको अध्यक्षलाई पनि बोलाएका थियौँ, त्यसको दुवैजना आउनुभएको थियो, सुवारजी र सिटौलाजी। हामीले क्वेसन्स गरेका थियौँ। सरकारले एडभाइजरी नोटिस जारी गर्यो, तर उहाँहरूको भनाइ के थियो भने हामी गोर्खाबाट बिहान हिँड्यौँ, जाममा पऱ्यौँ, त्यो गाडी दिउँसो छुटेको, बुटोलबाट बिहान हिँड्यौँ, जाममा पऱ्यौँ, जहाँबाट हिँडेका थियौँ जाममा पऱ्यौँ, राति यो घटना भयो, हामीले रात्रि बस चलाएको होइन भन्ने उहाँहरूको तर्क त्यो थियो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने आज हामीले डाटा पनि लियौँ।
खुरकोटदेखि काठमाडौँसम्म बीपी हाइवेमा झन्डै 11,000 मान्छे त्यस दिन बेलुका 11,000 मान्छे चाहिँ ब्लक भएर बस्नु पर्यो। 11,000 मान्छे मध्ये 7,000 मान्छे हिजोसम्म कोही हिँडेर, कोही बिरामीहरू, दुईजना त बिरामी बाटैमा एक्सपायर हुनु पर्यो। कस्तो अवस्था सिर्जना भयो भने यो अकल्पनीय घटना हुन्छ भन्ने गभर्मेन्टले पनि सोचेन, यति ठुलो पानी पर्छ भन्ने गभर्मेन्टलाई पनि लागेको थिएन होला, कसैलाई पनि लागेको थिएन होला। फेरि हाम्रो के छ भन्नुहुन्छ भने मलाई हतार छ, यो मौसम विज्ञान मौसम पनि हाम्रो कहिलेकाहीँ पानी पर्छ भने घाम लाग्ने, घाम लाग्छ भने पानी पर्छ भन्ने पहिले पहिले मान्छेहरू त्यो एक्जाम्सन गर्थे, यो होइन भन्ने मान्छेहरूलाई विश्वासै लागेन। त्यही कारणले पनि धेरै मान्छेहरू आए। आज पनि तपाईँको यो बीपी हाइवेमा झन्डै 600 गाडीहरू र मजदुरहरू अहिले पनि त्यहाँ बस्नु परेको छ। चाउचाउ पाएको छैन खानामा, असाध्यै महँगो छ, एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्था छैन। तपाईँले हेर्नुभयो हिलाम्मे गरेर घुँडा घुँडा घुँडाभन्दा माथि चाहिँ तपाईँको चाहिँ हिलोमा पसेर मान्छेहरू एउटा झोला बोक्दै आउनुपर्ने अवस्थाको सिर्जना भएको छ। सरकार जुन गतिमा अगाडि बढ्नुपर्ने हो, मैले अघि पनि भने जुन रेसियोमा जानुपर्ने हो त्यो चाहिँ अलिकता काहीँ काहीँ अल्मलियो। यही बेलामा सामान्य प्रधानमन्त्रीज्यू तुरुन्त फर्किनु त भयो, तर यस्तो हुने बित्तिकै एक दिन अगाडि आइदिनु भयो होइन, उहाँ आउँदा पनि घटना त टर्दैन थियो, तर हाम्रा लागि नेपालका लागि प्रधानमन्त्रीको चासो हो भन्ने हुन्थ्यो।
कहाँनिर अल्मलियो?
यतिखेर सशस्त्र के अरे जनपद प्रहरीको प्रमुख सुरक्षाको जिम्मा लिएको मान्छे बाहिर हुनुहुन्छ, उहाँ पनि कार्यक्रम सकेर छिटो आउनु पर्दछ। विपद व्यवस्थापनको डिजी अहिले बेलायततिर हुनुहुन्छ, उहाँ पनि छिटो आउनुपर्थ्यो। जुन जुन निकाय जसरी अगाडि बढ्नुपर्ने हो त्यो बढेको नदेखिएकोले आज हामीले राज्य व्यवस्थाको मिटिङ राखेर सरकारलाई भन्यौँ यो गतिमा होइन, तपाईँहरू अझै पनि राहतका उद्धारका कामहरू जुन गतिमा हुनुपर्ने भएको छैन, छिटो जनतालाई सरकार छ भन्ने अनुभूति दिनुहोस् भनेर आज हामीले निर्देशन जारी गरेका छौँ। तपाईँले भने मैले फेरि पनि भने हाम्रो दायित्व
भनेपछि एउटा समितिको सभापतिले भनिरहनु भएको छ सरकार उद्धारमा चुक्यो, राहतमा चुक्यो, पुनर्स्थापनामा जति भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न सकेन।
त्यो मात्रै होइन। तपाईँलाई एउटा कुरा भनौँ, एकातिर अहिले 65वटा सडक अवरुद्ध छन्, 40-42 जिल्लामा जाने कुनै पनि आधार छैनन्, कतिपय ठाउँमा हवाई जहाजबाट जानुपर्ने अवस्था छ, कतिपय ठाउँमा त हवाई जहाजको सेवा पनि छैन। जस्तो तपाईँको पूर्वी पहाडी कतिपय जिल्लाहरूमा पाथर जानु पर्यो, त्यहाँ हवाई जहाज पनि जान सकेको छैन। ताप्लेजुङ जानु पर्यो, हवाई जहाज पनि जान सकेको छैन। ओखलढुङ्गामा एउटा एयरपोर्ट छ, त्यो पनि चलानमा दुईवटा छ, एउटा त चल्दै चलेको छैन, एउटा थियो त्यो अहिलेसम्म प्लेन जान सकेको छैन। तलबाटको सारा एक्सेसहरू तपाईँको बन्द भएका छन्। कटारीबाट आउने बाटो राम्रो छैन, बनेको छैन, खुरकोटबाट जान सक्ने अवस्था छैन।
ठिक छ, त्यतापट्टि
मैले उदाहरणको लागि म उदाहरण तपाईँलाई म यसैमा समिति विषयमा म यही निर्देशनमा
आउला। म समितिको बैठकमा केन्द्रित हुन्छु र निर्देशनमा केन्द्रित हुन्छु। तपाईँले आज जसरी निर्देशन दिनुभएको छ, सरकारका नाममा जसरी निर्देशन दिनुभएको छ, छानबिन अगाडि बढाउनुपर्छ र कारबाही गर्नुपर्छ। कस्तो छानबिन गर्ने हो, के कारबाही गर्ने हो?
तपाईँले दुईटा कुरा भन्यौँ हामीले। जस्तो यो बेला पनि हेर्नुहोस्, यति दुःखदायी घटनाहरू घट्छन् देशमा। यो बेला सारा नेपालीहरूले कहिलेकाहीँ चाहिँ हामीले कहिलेकाहीँ छौँ भने यो पार्टी त्यो पार्टी, यो वर्ग त्यो वर्ग, सत्ता पक्ष प्रतिपक्ष जस्तो भएर प्रस्तुत हुने हाम्रो बानी साह्रै नराम्रो छ, चाहे जसुकैले भन्नुहोस्, मैले गरे पनि अरूले गरे पनि। यो बेला हामी त्योभन्दा विपदको बेलामा सबै एकमत भएर अगाडि बढ्नुपर्ने बेला हो। यसमा चाहिँ पार्टीगत रूपमा मैले यो गर्थेँ, मेरो पार्टी यो, तेरो पार्टी यो, मेरो त्यो बेला छैन अहिले। यो बेलामा तपाईँले देख्नुभयो यस्तो विपद भएर सारा सम्बन्ध विच्छेद भएको बेलामा हवाई जहाजका प्लेनका मालिकहरूले प्लेनको मूल्य अचाकली तपाईँ सबभन्दा बढी मूल्य जति छ त्यो लिने, टिकट नभए खुला नदेखाउने पर्यो। ए बाबा, मन्त्रीजीहरू हुनुहुन्छ नि, कमसेकम मन्त्रीजीहरूले मानवीय रूपमा पनि यस्तो काम चाहिँ नगरौँ भनेर, आखिर मानव नै हो नि त्यो प्लेनका मालिकहरू पनि यही नेपाली नागरिक हुन्। अप्ठ्यारो परेका बेला बरु भनौँ न, कतिपय वृद्ध छन्, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, महिला हुनुहुन्छ, अशक्त हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, अप्ठ्यारो पऱ्यो भने हामी बरु एउटा फ्लाइटमा 5 जनासम्म फ्रीमा ल्याइदिन्छौँ भनेर त्यो व्यक्ति त्यो लेभलबाट आएको भए के हुन्थ्यो? नभए मन्त्रीहरूले पनि ल्याएर छलफल गरेर यसलाई यो बाटोमा लैदियो भने भए के हुन्थ्यो? मैले 2 दिन अगाडि मिटिङ बस्न नसक्ने भए ठाडो निर्देशन सभापतिको निर्देशनमा यो चाहिँ मूल्य नबढाऊ भनेर भने। मन्त्री परिषदले तुरन्त पर्यटन मन्त्रालय एउटा कालाबजारीहरू हुन थाल्यो, तपाईँको देख्नुभयो। उद्योग मन्त्रालय कतिपय पानीको मूल्य बढ्न थाल्यो, त्यसपछि खाद्यान्नहरू लुकाउन थाल्यो, तेल नपाइने सर्टेज भयो भन्न थाल्यो।
यसले गर्दा त हेर्नुहोस्, एउटा नेपालीले यस्तो बेला पनि अर्को नेपालीमाथि सरकार भएको अनुभूति भएन भने के गर्ने भन्ने आशयले आज हामीले गऱ्यौँ। त्यसैले मैले भने पार्टीगत रूपमा हामी प्रस्तुत भयौँ। सरकार सबैको सरकार हो, सारा नेपालीको हो, एमालेको पनि हो, काङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, सबै जातवर्गको हो। अझ अहिले सरकार चाहिँ कहाँ पुग्नुपर्छ भने तपाईँले भने जो भिक्टिम छ, जसलाई अप्ठ्यारो परेको छ, त्यहाँ कुनै पनि कसैको पनि सोर्स फोर्स नलागिकन हाम्रो चलन त ल फलानालाई भनेपछि मात्र हेलिकप्टर तपाईँको एउटा
तर सरकारले के भन्नु परेको छ भने हाम्रो भिजिबिलिटी पुगेन भनेर भन्नु परेको छ।
अब यसको बारेमा चाहिँ मैले
उद्धारमा राज्यका संयन्त्रहरू खट्नुपर्ने, तर सर्वसाधारण नागरिक खट्नु परेको छ उद्धारमा।
हो योभन्दा पीडा के हुन्छ? अहिले तपाईँलाई प्रदेशको पनि छन् नि, प्रदेशहरूको भूमिका त आफूले देखाउनु पर्यो नि। अहिले तपाईँको हामीले पनि अहिले समितिको मिटिङ तुरन्त राख्यौँ, मन्त्रालयलाई बोलायौँ, प्रधानमन्त्रीज्यूलाई बोलायौँ, मुख्य सचिवलाई बोलायौँ, सचिवहरूलाई बोलायौँ। कमसेकम यो अपराधपूर्ण कार्य दसैँको बेला छ, यस्ता कार्यहरू नहुनु भने हामीले भन्थ्यौँ।
तर समितिले निर्देशन दिने र त्यसको कार्यान्वयन नहुने परिपाटी प्रवृत्ति विगतदेखि नै देखिँदै आएको छ।
हामी तपाईँलाई एउटा कुरा भनौँ, होइन हामीले गरेका होइन, तपाईँले हेरेको पनि म तपाईँलाई एउटा कुरा गरेँ।
हामीले हेर्दै आएका हौँ। कस्तो किसिमको कारबाही हुन्छ, छानबिन कसरी अघि बढ्छ त्यो बताइदिनुहोस् न।
म राज्य व्यवस्था समितिको सभापति भएपछि पहिला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। एनसेलको बारेमा चर्चा आयो, सेयर खरिद बिक्रीको बारेमा। भोलिपल्ट ल्याएर छलफल गऱ्यौँ। नेपालको कानुन बमोजिम दर्ता जसरी भएको थियो त्यो अनुसार उसको जे भनेर जुन कानुन अनुसार दर्ता भएर जे गर्छु भनेर थियो त्योभन्दा बाहिर गएर कुनै पनि काम नगर्नु भनेर भन्यौँ। त्यो कार्यान्वयन गर्ने बाटोमा सरकार गयो। भोलिपल्ट एउटा कमिटी गठन गर्यो, सरकार त्यो बाटोमा गयो। त्यसपछि हामीले यहीँ एउटा घटना घट्यो ललितपुरमा, दुईजना कोरियाको इपिएसको केसमा तुरन्त दुईजना विद्यार्थीहरूबाट अनाक मर्नु पर्यो। मन्त्रीहरूका कारणले कि कसैका कारणले मन्त्रीलाई पनि कारवाही गर जसो होस् भन्यौँ, तिनीहरूलाई राहतको व्यवस्था गरेर गर भन्यौँ।
गर्यो कारबाही के भयो? भएन।
म भन्दैछु होइन, मन्त्री त हट्नुभयो, ढिलै उहाँको पनि कुरा भयो होला, क्याबिनेट पनि चेन्ज भयो होला, तर हामीले कारवाहीको बाटो नै देखाउन होइन।
अझै पनि उहाँले पिएसओको गल्ती हो भनेर भनिसक्नु भएको छ।
तपाईँलाई एउटा कुरा भनौँ, यस्तो मन्त्रीहरू पनि यस्ता हुन्छन्, कुन बाटो हिँड्ने नहिँड्ने पिएसओलाई सोधेर मात्रै हिँड्ने हो। त्यहाँको पिएसओको वाकेटके कस्तो छ थाहा हुँदैन, त्यस्तो बोकाएर किन पिएसओ हिँड्नु?
ठिक छ, ती मन्त्रीहरूको बारेमा कुरा गर्नुभन्दा पनि समितिको निर्देशन जसरी सरकारका नाममा तपाईँले दिनुभयो आज, कस्तो किसिमको कारबाही हुन्छ, छानबिन कसरी अघि बढ्छ, धेरै नघुमाइकन बताउनुहोस्।
म यता जाँदैछु, म यसमा यता जाँदैछु, त्यो मान्ने कार्य हुनुपर्छ। म तपाईँलाई एउटा कुरा भने नघुमाइकन भनौँ, समिति भनेको पार्लियामेन्ट भनेको सरकारको मुहान हो। संसदबाट सरकार बन्छ, त्यही संसदका सदस्यहरू समितिमा हुन्छन्। समितिले भनेको काम मन्त्रीहरूले कार्यान्वयन नगर्ने हो भने लामो समयसम्म मन्त्रीहरू काम गर्न सक्दैन र हामी मन्त्रीलाई एउटा नैतिक बन्धन पनि हुन्छ। भोलि समितिले कारवाही गर भनेको मान्छे मन्त्रीका रूपमा रहन सक्ने अवस्था पनि सिर्जना हुँदैन। हामी यस्ता कुरामा, सामाजिक कुरामा यस्तो बेलामा पनि मन्त्रीहरू खेलाचाही रूपमा प्रस्तुत हुनुभयो भने समिति चुप लाएर बस्दैन।
उद्धारका संयन्त्रहरू हामीसँग यति धेरै कमजोर निस्किए, यति धेरै निर्यता देखियो, जो उद्धारका संयन्त्रका टोलीहरू छन् उनीहरूसँग पर्याप्त डोरी छैन, ऱ्याफ्ट बोट छैन, लाइफ ज्याकेट छैन। यस्ता समस्याहरूबाट गुज्रिनु परेको छ, न त पर्याप्त बजेट छ।
यो चाहिँ कमजोरी हो। यो म तपाईँले भने यो चाहिँ वास्तवमा यो तपाईँले भने अब फेरि आउँछ निर्देशन कार्यान्वयन भयो त भन्ने कुरामा आउँछ। जुन बेला बालकुमारीमा घटना घट्यो, पुलिसले के जवाफ दियो भने तत्कालीन बेलामा हामीसँग वाकेटके यहाँबाट अर्को ठाउँमा सुनिने वाकेटके छैन भनौँ। कतिपय ठाउँमा त के रहेछ भने अश्रु ग्यासहरू देखाउनका लागि मात्रै प्रयोग गरिँदो रहेछ। इक्विपमेन्टहरू तयार गर भन्यौँ, आखिर पैसाकै कुरा आउँदो रहेछ, अर्थतन्त्रकै कुरा आउँदो रहेछ। नेपालमा अहिले वास्तवमा कोभिडपछि, भूकम्पपछि, नाकाबन्दीपछि नेपालको इकोनोमी अलिक कमजोर हुँदै आएको थियो। त्यसमा पनि फेरि के छ भन्नुहुन्छ भने जो पावरमा पुग्नुहुन्छ, पावरमा पुग्ने मान्छेहरूले देशका लागि, जनताका लागि भन्दा आफ्ना लागि ध्यान दिने पद्धतिको विकास भएको छ। म यो र त्यो भन्दिनँ, यो पार्टी र त्यो पार्टी भन्दिनँ। यसले पनि हामीलाई ठुलो घाटा गरिरहेको छ। आफ्ना लागि, आफ्ना नाताका लागि र आफ्ना दाताका लागि मात्रै म ठाउँमा गएको हुँ, मुलुकका लागि होइन भन्ने प्रवृत्तिको विकास भयो भने हामी मुलुकमा जतिसुकै ठुलो गभर्मेन्ट, जतिसुकै ठुला कुरा भए पनि हामी परिवर्तनको अनुभूति पब्लिकमा दिन सक्दैनौँ। आज निराशा बढ्नुको कारण पनि त्यही हो। यो निराशालाई आशामा ल्याउन पनि हामीले यस्तो बेला चाहिँ सब एक भएर सरकारले मेरो र तेरो नभनिकन काम गर्नुपर्दछ। र यो अहिले जुन इक्विपमेन्ट छैन भन्ने आएको छ, यस्ता विपदहरू अहिले पो तपाईँको भर्खर एउटा भयो होला। भूकम्पको बेला हामीले
उद्धारकर्मीहरूले गुनासो गर्ने गर्छन्, हामी सरकारलाई भन्छौँ यी सामग्रीहरूको हामीसँग अभाव छ, किनिदेऊ भन्दाखेरि व्यवस्था गर्छन्, सरकारले बुझ्दैन।
यो पनि कस्तो छ भने नि, सरकारलाई अप्ठ्यारो पर्यो भने भोलिपल्ट कोटेसन जारी गरेर आफूलाई व्यक्तिगत रूपमा आफू अलिकता बेनिफिट हुने, त्यसपछिबाट अरू पनि हुने देखो भने भोलिपल्टै निर्णय गरिदिन्छ। नभए यति झन्झटिलो प्रक्रिया छ। म एक ठाउँबाट बेली ब्रिज चाहिँ मेरो जिल्लामा ठुलो बाढीले एउटा खोलाले ठुलो क्षति गर्यो, जिल्लामा कनेक्सन नै कन्ट्याक्ट भयो, त्यसलाई तलबाट टिप्पणी उठाउन 15 दिन, सदर हुन टिप उठाउन फेरि 15 दिन, अर्को लान 15 दिन, कमसेकम त्यस्ता कुरा त 2 दिनदेखि 3 दिनभित्र हुनुपर्छ। र यस्तो विपदका बेलामा हामीले किन विपद प्राधिकरण बन्यौँ, एउटा पहिला किन पुनर्निर्माण प्राधिकरण गरौँ? प्रत्येक कुरामा कहिले वनलाई सोध्नुपर्ने, कहिले गृहलाई सोध्नुपर्ने, कहिले अर्थलाई सोध्नुपर्ने, कहिले प्रधानमन्त्रीलाई सोध्नुपर्ने, कहिले मन्त्री परिषद कहाँ लानुपर्ने होइन। यस्ता कुरामा एउटा अथोरिटी सम्बन्धित निकायलाई दिनुपर्छ, तिमी गर, काम गर, यसको केही पर्यो भने हामी जिम्मेवारी छौँ, त्यो जिम्मेवारी हामी लिन्छौँ भनेर सरकारले आश्वस्त बनाउनु पर्दछ।
त्यो कसले लिने त? हो, त्यो कसले गर्ने त काम?
प्रधानमन्त्रीले गर्ने, मन्त्री परिषदले गर्ने, कार्यकारीले गर्ने, अहिले भएको प्रमुखले गर्ने, गृहमन्त्रीले गर्ने।
गृहमन्त्रीले गर्ने।
अब भन्नु न, पर्यटन मन्त्रीज्यूले के भन्नु, होइन म त सल्लाह त गरिरहेको छु, खै एयरलाइन्सको भाडा खै के हुन्छ भन्नुभयो। आज बरु हामीले छलफलमा तपाईँको बस व्यवसायीहरूलाई बोलायौँ, उहाँहरूले के भन्नु भने हामी कुनै पनि भाडा बढाउँदैनौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो। ए यो बेला उहाँहरूले एउटा प्रतिबद्धता जाहेर, हामीले जे थियो हिजोको दिन त्यो यताउति गर्दैनौँ भन्नु। त्यसै गरी यो बेला सबैले एउटा प्रण गरौँ, अप्ठ्यारो परेका बेला त्यसबाट नाफा खाने, त्यसपछिबाट फाइदा लिने, जनतालाई अप्ठ्यारो पर्ने काम गर्नु हुँदैन भनेर ए बाबा कन्भिन्स पनि गर्नु पर्यो। आखिर मान्छे न हो, मान्छे सबभन्दा ठुलो हतियार भनेको तर्क हो। तर्कसङ्गत कुरा गरिसके त मुलुकलाई अप्ठ्यारो परेको बेला यही मुलुकमा बस्ने हो, यही मुलुकको व्यापारी हो, राम्रो व्यापार भयो भने त्यसैको भलो हुन्छ, भोलि बाहिर जानु पर्दैन, दुःख कष्ट भयो भने बाहिर, त्यो कन्भिन्स को हुँदैन। यो चाहिँ हाम्रै कमजोरी हो अथवा सरकारमा बस्नेको अब त मूल जुन मन्त्रालय जसले सम्हालेको छ त्यसको कमजोरी हो।
आज आम नागरिकले के भनिराखेका छन् भने काङ्ग्रेस एमाले राजनीतिक स्थिरताको नारा दिएर सरकार बनाए, तर हाम्रो लागि सरकार बनाइदिएन भन्न थालेका छन्।
तपाईँ एउटा कुरा होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने मैले एकजना मान्य जो पहिलोचोटि मान्य हुनुभयो होला, म त्यतातिर पनि गइनँ र प्रत्यक्ष चुनाव लडेर पनि नआउनु भएको मान्ने, जो जनतासँग भिजेको जो नेताको वरिपरि घुमेको मान्ने के भन्नु भने दुई तिहाईको सरकार दुई दिने पानीले देखाइदियो भनेर बोलेको पनि सुने मैले।
यस्ता किसिमका गुनासा गर्न थालेका छन्।
म खिसी टौडी गर्न चाहन्न कसैलाई पनि। 275 जना मान्ने एउटै पार्टीकोले जितेको भए पनि विपदसँग कसैको केही लाग्दैन थियो, चाहे 21 सिटको होस्, चाहे 75 सिटको होस्, चाहे 90 सिटको होस्, चाहे दुई तिहाईको होस्। तर सरकारले के गर्नु पर्थ्यो भने स्थिरताका लागि मात्र होइन, सुशासनका लागि र जनतालाई म छु भन्ने अनुभूति देखाउनका लागि पनि केही काम गर्नु पर्थ्यो। यही बेला प्रधानमन्त्रीजी बाहिर जानुभयो, यही बेला तपाईँको
र त्यति मात्रै होइन, प्रधानमन्त्री स्वदेशबाट फर्किसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले के भन्नुभयो भने म तपाईँलाई पढेर सुनाउँछु।
भैँसी दुन
त्यो त फरक प्रसङ्गमा भन्नुभयो हो। मौसम पूर्वानुमान महाशाखाले पानी मात्रै पर्छ भन्यो, तर पहिरो कहाँ कहाँ जान्छ, बाढी कहाँ कहाँ जान्छ भनेन।
म
के भन्नुहुन्छ यो अभिव्यक्तिलाई?
सम्मान्य प्रधानमन्त्रीज्यूलाई यति भन्छु, अब हामीलाई सधैँ अवसर सदाका लागि कसैलाई पनि कुनै अवसर हुँदैन। हामीले अहिले हो मौसमले भनौँ पहिरो यहाँ जान्छ, सबै ठाउँ देखाइदिएको भए त त्यो बाटै कोही नहिँड्ने, बाटै बन्द गर्ने, ब्लकै गर्ने हुन्थ्यो। प्रधानमन्त्रीजी पनि उहाँ उहीँबाट त्यो बाटो नहिँडै भन्दा भइहाल्थ्यो होइन, किन चाहिँ यो अरू मिटिङ गरेर गर्नुपर्थ्यो भनेन। तर सतर्क अपनाउने काम, जीवधनको सुरक्षा लिने काम त सरकारकै हो नि, त्यसमा त सरकार चाहिँ भन्नु पर्थ्यो नि। तर म प्रधानमन्त्रीज्यूले त्यही आशयका साथ यो बिते पनि बितोस् भए पनि होस् भनेर भन्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन, किनभने उहाँ पनि 3-4 चोटि प्रधानमन्त्री अनुभवी, अध्ययन गरेको मान्छे, ज्ञान भएको मान्छे हुनुहुन्छ। नेपाली जनतालाई खेलाचीमा उडाउने र नेपाललाई यही अवस्थामा उडाउने खालको अभिव्यक्ति उहाँबाट होला जस्तो मलाई लाग्दैन। तपाईँले भन्नुभयो, मैले त्यो सुन्न पाइनँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्न दिनुभयो। र यो विपदको बेला सबै नेपालीहरू धैर्य धारण गरेर आफूलाई आइपरेका विपदमा एकाअर्कालाई सहयोग गर्ने भावनाको विकास गरौँ र यसको सामना हामी सबै एक भएर पार्टी र जातिभन्दा माथि उठेर एउटा पार्टी होइन सबै एकताबद्ध भएर अगाडि बढौँ, यही तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। बाढी र यो विपदबाट कसरी जोगिने र राहत सामग्रीहरू कसरी उपलब्ध गर्नुपर्छ र सरकारले आफ्नो राहत उद्धारमा सक्रियता कसरी देखाउने भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।